कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने समस्त भगवत भक्तवृन्दहरूमा म चुडामणी न्यौपानेको तर्फबाट राधेश्याम भन्न चाहन्छु। हामी श्रीमद् भागवतीय यो ज्ञान गङ्गामा रहेर अनेकौं कथाहरू हामी श्रवण गर्दै अगाडि बढिरहेका छौँ र हिजोका दिनमा हामीहरूले पुरञ्जन उपाख्यानका केही कथाहरू श्रवण गरेका थियौँ, जो मैत्रेय मुनिले विदुरजीलाई यी कथाहरू श्रवण गराउनु भएको छ भने नारद ऋषिले प्राचीनबरीलाई यो पुरञ्जन उपाख्यानका कथाहरू श्रवण गराउँदै जानुभएको छ। र नारदजी भन्नुहुन्छ प्राचीनबरीलाई, राजन, जुन यवनेश्वर राजा भयका सैनिक र प्रज्वार, त्यस्तै गरेर कालकन्या जो जरा, यिनीहरू मिलेर यो पृथ्वीमा विचरण गर्न थाले, उनीहरू घुम्न थाले। र घुम्दै जाँदाखेरि जुन पुरञ्जनको नगरी थियो, जसलाई पाञ्चाल भनेर भनिन्थ्यो, यो नगरीमा उनीहरूले आक्रमण गरे, जसलाई रक्षा गरेर पुरञ्जन नगरमा पुरमा रक्षा गर्न बसेको जुन पाँचवटा शिर भएको नाग थियो, त्यो नागलाई उनीहरूले आक्रमण गर्न पुगे। चारैतिरबाट सेनाहरू आउन थाले। जब चारैतिरबाट सेना आइसके पछाडि त्यो नागले, पाँच शिर भएको नागले रक्षा गर्न सकेन। उसले त्यो रक्षा गर्ने काहीँबाट पनि उपाय भेटेन। ऊ आक्रान्त भयो, ऊ निश्चेष्ट अवस्थामा पुगिसकेको थियो। र त्यति नै बेला जुन कालकन्या जरा थिइन्, ती जराले पनि आक्रमण गरिन्। आक्रमण गरेपछि त्यो पुरञ्जनका ती सन्तानहरूले पनि, उनीहरूले पनि केही पनि गर्न सकेनन्। यसरी नसके पछाडि आज पुरञ्जन त्यहाँबाट भाग्नु पर्यो भनेर निस्केर भाग्न लागेको थियो। त्यति नै बेला प्रज्वारले त्यो पुरञ्जन नगरमा आगो छोडिदियो, आगो लगाइदियो, जुन आगोले गर्दाखेरि पुरञ्जन त्यो नगर, पाञ्चाल नगर बल्न थाल्यो। बल्न थालेपछि पुरञ्जनले त्यति बेला सम्झियो, यदि मैले यो नगरलाई छोडेर म गएँ भने मेरी पत्नीहरू, मेरा सन्तानहरू के गर्नेछन्, कसरी उनीहरू बस्नेछन्, यो पुर नै नष्ट भएर जानेछ, उनीहरू पनि नष्ट भएर जानेछन् भनेर ऊ अत्यन्त दुखित हुन थाल्यो। दुखित हुँदा हुँदै हुँदा हुँदै ऊ मृत्युमा प्राप्त भयो, मृत्यु भएर गयो। र मृत्यु भएर गइसकेपछि सिधै आज पुरञ्जन नरकमा प्रवेश गर्यो, जहाँ नरकमा पुगिसके पछाडि अनेकौं दुःखहरू उसले प्राप्त गर्यो। र नरकमा पुग्दाखेरि जुन उसले पशु हिंसा गरेको थियो, बलि दिएको थियो, तिनै बलि दिएका ती पशुहरूले ऊमाथि आक्रमण गर्न थाले। अनेकौं आक्रमण गरे र आक्रमण गरेपछि ऊ त्यहाँ पनि बस्न सकेन, दुखित भयो। र पुनः फेरि उसको जन्म नरक यातना गरिसकेपछि, सयौं वर्ष नरक यातना भोगिसकेपछि पुनः भनेको यो धरातलमा उसको जन्म भयो, जो विदर्भको घरमा गएर छोरीको रूपमा ऊ जन्म लियो। छोरीको रूपमा उसको जन्म भयो, जसलाई वैदर्भी भनेर भन्न थालियो। र यी वैदर्भीको मलयध्वज नाम गरेका एकजना अत्यन्त प्रतापी राजा, जो भगवत भक्त थिए, उसँग विवाह हुन गयो। विवाह भयो। विवाह भएर रहँदा बस्दाखेरि उसका सातवटी छोरी र एउटा छोरा उत्पन्न भए र यिनीहरूसँग सातवटा छोरा र एउटी छोरीको जन्म भयो।
र ती छोरीको विवाह मलयध्वज राजाले अगस्त्य ऋषिसँग विवाह गरे र यिनी मलयध्वज की ध्वजबाट विवाह गरेर दिएकी जुन कन्याबाट, ती कन्याबाट दृढच्युत नाम गरेको एउटा छोराको जन्म भयो र दृढच्युतका छोरा भए इद्मबाह आदि गरेका सन्तानहरू भए र यसरी क्रमशः बढ्दै गयो। एक दिन मलयध्वजले विचार गरे, यो संसारमा अब मैले यसरी बसेर हुँदैन भनेर भगवान श्रीकृष्णको तपस्या गर्न भनेर त्यहाँबाट एउटा पर्वततिर लागे, जहाँ भगवानको तपस्या गर्ने, आराधना गर्ने र तिनीहरू बस्ने भनेर पर्वततिर गए। र पर्वतमा जाँदाखेरि साथमा वैदर्भी पनि गएकी थिइन्। पर्वतमा गएर तपस्या गरे, हजारौँ वर्ष तपस्या गर्दै जाँदा एक दिन दृढच्युत राजा, आज मलयध्वज राजाले तपस्या गर्दा गर्दै भगवानमा मन यति लगाउनु भयो कि त्यो भगवानमा सम्पूर्ण मन लगाएर भोजन पानीहरूलाई बन्द गरेर भक्तिमा रहँदा रहँदै यो शरीरबाट प्राणवायुलाई छोडेर जानुभयो। मृत्यु भयो। आज मलयध्वज राजाको मृत्यु भयो। मृत्यु भइसके पछाडि आज ती वैदर्भी अत्यन्त चिन्ता गर्न थालिन्, शोक गर्न थालिन्, पतिको मृत्यु भयो, हे पतिदेव उठ्नुहोस् न, हजुरले आज मलाई छोडेर जानुभयो, यी राज्यका प्रजाहरूलाई छोडेर जानुभएको छ, नजानुहोस् यसरी भनेर वैदर्भी अत्यन्त चिन्ता गरेर रुन थालिन्। धेरै बेर रोइसके पछाडि अन्त्यमा एउटा चिता तयार गरिन्, राजालाई लगेर त्यो चितामाथि राखिन् र चितामाथि राखेर आफू पनि यिनीहरू सती भएर जान्छु भनेर अग्नि लगाउन आँटेकी थिइन्। त्यति बेला ती वैदर्भीका जो मित्र हुनुहुन्थ्यो, जो सखा हुनुहुन्थ्यो, ती सखा त्यहाँ अभिज्ञात नाम गरेका सखा आउनुभयो। आएर सोध्नुभयो, हे नारी, तिमी को हौ? तिमी कसकी छोरी हौ? कसकी पत्नी हौ? र यहाँनिर यो अवस्थामा रहेको, यो शय्यामा शयन गरेको यो वृद्ध पुरुष को हो, म जान्न चाहन्छु भनेर भन्न थाल्नुभयो। वैदर्भीले भनिन्, मेरा पतिदेव हुनुहुन्छ, प्राणान्त भएर जानुभएको छ, आज म उनैको साथमा सती भएर जान्छु भनेर भन्दाखेरि अभिज्ञात सखाले सम्झाउनु भयो, तिमी न त मलयध्वजकी पत्नी हौ, न तिमी विदर्भ राजाकी छोरी वैदर्भी हौ, तिमी त मेरा सखा हौ। पहिलो जन्ममा, पहिलो समयमा जहाँ मानस सरोवरमा तिमी र म एकैसाथ खेल्ने गरेका थियौँ, एकैसाथ खेल्दथ्यौँ, तर खेल्दा खेल्दै अचानक तिमीले मलाई छोडेर तिमी एउटा नौद्वारले परिपूर्ण भएको नगरलाई, जो हिमालय पर्वतको दक्षिणमा रहेको त्यो नौद्वारले परिपूर्ण भएको नगरलाई राम्रो मान्यौ र तिमी त्यसैमा विचरण गर्न थाल्यौ र त्यो विचरण गर्दै जाँदाखेरि आज तिम्रो यो हालत भएको छ। तिमी आज म मलयध्वजकी पत्नी हुँ भनेर भन्दछौ, विदर्भ राजाकी छोरी वैदर्भी हुँ भनेर भन्दछौ। न तिमी भनेको वैदर्भी हौ, न मलयध्वजकी पत्नी हौ, तिमी मेरो अनन्य मित्र हौ भनेर जब अभिज्ञातले सम्झाउनु भयो, सम्झाएपछि आज तिनले सम्झिए। त्यस कारणले गर्दाखेरि यो संसारमा नारदजी भन्नुहुन्छ, राजन, जुन यो संसारमा हामीहरूलाई पूर्व जन्मको कारणले गर्दाखेरि हामी यो संसारमा पूर्व जन्मबाट कति जन्म पायौँ होला आजसम्ममा, ती जन्ममा कति कर्महरू गऱ्यौँ होला, कहिले के भयौँ होला, ती कर्महरूले गर्दाखेरि आज हामी बन्धनमा परेका छौँ। यो नौद्वारको जुन घर छ त्यो घर भनेको हाम्रो शरीर हो। यो शरीरभित्र हामी बसेर रमाउँदा रमाउँदै यो मनको इसारामा चल्दा चल्दै, बुद्धिको इसारामा चल्दा चल्दै यो आत्माले कति दुःख पाएको छ, कति कष्ट पाएको छ।
नारदजीले आज प्राचीनबरीलाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ। भोग विलासमा लागेर सांसारिक क्लेशमा परेर अनेकौं दुःख गरेका छौँ, अनेकौं कष्ट भोगिरहेका छौँ भनेर नारदजीले आज प्राचीनबरी ऋषिलाई राजालाई यी दिव्य कथाहरू श्रवण गराउनु भएको छ। त भगवत भक्तवृन्दहरू, हामीले पनि आज बसेर श्रीमद् भागवतको चर्चा गर्ने क्रममा यिनै पुरञ्जन उपाख्यानका केही कथाहरू श्रवण गर्यौँ र हजुरहरूले पनि यतिन्जेल श्रवण गरिदिनु भयो। हजुरहरूको जीवन आनन्दमय भएर बितोस् भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री राधे।